खरिपाटीको होल्डिङ सेन्टर हेर्ने हो भने एकदमै रिजोर्ट टाइपको भाइब्स दिने खालको छ।
यहाँ कसैले कम्प्लेन गर्यो भने पापै लाग्छ होइन। अब हजुरहरूले गर्नुहुन्छ भने हामीले विश्वासले नै हामीले सर्लक्क छोडिदिए हो होइन, हामीले छोडिदिए हो नि त। पहिला पहिला कति विरोध गर्थे त्यहाँ होइन।
हरेक दिन स्टाफहरू आएर चाहिँ यहाँनिर चेक गर्नुहुँदो रहेछ र उहाँहरूले
आज बस्नलाई ठिक छ कि छैन?
एकदम ठिक छ। गरिदिनु पर्यो भन्नुहुन्छ।
कुन बेला बाढी आउने भयो यतिखेर त डरै लाग्थ्यो है भगवान्,
त्यो खोला छेउमा बस्न
मुटु नै ठिक ठाउँमा नहुने, यत्रो वर्ष कसरी बसेर हे भगवान्।
एकछिन हामीले त्यो भित्रको दृश्य पनि हेऱ्यौँ जहाँ चाहिँ बेडको व्यवस्था राम्रै छ, भित्र क्याबिनहरू पनि रहेका छन्, वाइफाईको व्यवस्था, त्यसै गरी शुद्ध पानीको व्यवस्था, खानपिनको हकमा पनि यहाँ राम्रो रहेको जानकारी हामीलाई यहाँ बसिराख्नु भएको महानुभावहरूले बताइराख्नु भएको छ।
हामीलाई दुईटाको सरकारले गर्छ भन्ने आश छ। पत्रकार भनेको पनि एउटा ठुलो चौथो अङ्ग हो।
खासै सुविधा छैन भनेर टिक्का टिप्पणी पनि सामाजिक सञ्जालमा त्यत्तिकै आइरहेछ, त्यो कतिको सत्य हो?
त्यो एउटा भ्रम छ कि मान्छेलाई है, भनाइ मात्रै हो, तर उहाँहरूले सरकारले चाहिँ एकदम राम्रो गर्नुभएको छ। किनभने खोला किनारमा अब खोला बाढी आउँछ, के हुन्छ कसो हुन्छ अनि खोलाले बिगार्छ भनेर उहाँले चाहिँ अर्कै ठाउँमा पनि व्यवस्था मिलाइदिनुहुन्छ भनेर हाम्रो आशा छ। हामीलाई सबैलाई जय जय होस्।
खानापिना बनाउनलाई खुसी छ। अब यहाँभन्दा हामीलाई एउटा बास टाउको लुकाउने ठाउँ चाहियो। हाम्रो त भत्क्यो, हाम्रो केही छैन।
स्ट्रक्चर चाहिँ हाम्रो सबैको
सबैको एउटै हो। हजुर। ए
उहाँहरू आफ्नो सजिलोको हिसाबमा बस्नु भएको छ।
सिङ्गल बेड हो, यो अहिले जोड्यो
जोड्नु हिसाबमा बस्नु भएको छ।
सिङ्गल बेड हो, यो अहिले जोड्यो
जोड्नु।
अनि यो दराज भयो होइन त?
कपडाहरू राख्नु ओर्नलाई।
शौचालयको मात्र लिन्छु।
यो चाहिँ पुरै बाथरुम हो।
ए यो चाहिँ हजुर।
शौचालय भयो।
तपाईँहरूले पनि सरसफाइमा सहयोग गरिदिनुहोस् ल।
हाम्रो लागि केही बन्छ केही हुन्छ, देश बन्छ, राम्रो हुन्छ भनेपछि त हामीले पनि बुझ्नुपर्छ नि।
अरू पार्टीकाले देख्यौ त घन्टीले गर्दा सबै मान्छे रुनु परेको छ भन्ने छन्।
त्यो मलाई नि भनेको म त के भन्छु भने उहाँहरूलाई हामी गर्छु भनेर जुन यत्रो वर्षसम्म नगरेको थाहा छ, डुङ डुङ पैसा 7 दिनसम्म जलेको थाहा छ होइन त? देखाएको छैन त, संसारले देखाएको छ।
तपाईँहरूले व्यवस्था मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँ बस्नलाई कुनै असुविधा त छैन?
अहिलेलाई राम्रो छ।
खानपिनहरू टाइममा पाउनु?
हजुर हजुर,
बिहान चिया दिनुहुन्छ, खाजा दिनुहुन्छ।
हजुर,
तिमीले खेल्ने ठाउँ पाछौ यहाँ?
पाएछ।
हो? स्कुल जानलाई? स्कुल जान नि पाछ?
हो। पाएछ।
पाएछ।
अलिक प्रोटिनयुक्त हप्तामा एकचोटि भए पनि मासु अन्डा दिनुभयो भने राम्रो हुन्छ।
सुत्केरी महिला अनि त्यस गर्भवती महिलाहरू अनि बालबच्चाहरूलाई चाहिँ अनि अशक्तहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हप्तामा एकचोटि भए पनि अलिकति पोसिलो खानेकुराहरू दिनुभयो हुन्छ।
खानामा चाहिँ अझै प्रोटिन पनि राखिदिनु भनेर मैले आफैले पनि सुझाव दिएँ।
सरकारले हिजो पनि वर्गीकरण नगरिकन सोलो डोलो रूपमा सबको घर भत्काएर ल्यायो।
यहाँ बस्न ठिक छ कि उहाँ बल्खु खोलामा बस्न ठिक थियो?
यता ठिक थियो।
पूर्वाधारको हिसाबले, खानपिनको हिसाबले, बसोबासको हिसाबले, सुरक्षाको हिसाबले सुरक्षित हुनुहुन्छ, उहाँहरू खुसी नै हुनुहुन्छ। तर उहाँहरूको दुईवटा प्रश्न छ मुख्यतः, हामी यहाँ कहिलेसम्म बस्ने र अब कता जाने, अब यहाँबाट हामीलाई कता लगिन्छ भन्ने चाहिँ मुख्यतः।
अब मन्त्री चाहिँ अहिले देख्न पायो हो नि त हामीले, नत्र भोट दिने बाहेक कहिले पनि देख्दिनँ।
बालबच्चाको सुरक्षाको विषय, महिलाहरूको सुरक्षाको विषय के छ भनेर हामीले त्यो पनि उहाँहरूसँग सोधेको थियौँ।
प्रधानमन्त्री कार्यालयबाट आउनु भएको?
हजुर हो, उहाँले चिन्छु।
चिन्नुहुन्छ? प्रधानमन्त्री कार्यालयबाट आउनु भएको बालेनजीसँग सिधै कुरा पुग्ने ठाउँ।
हजुर हजुर।
के भन्नुहुन्छ उहाँले?
धेरै माया गर्नुहुन्छ उहाँले है।
के गरिदिनुहोस् जस्तो लाग्छ?
पैसा नभएको कारणले चाहिँ यस्तो अहिलेसम्म यो निकाल्न नपाउनु भएको।
नगरपालिका उत्पन्न खोसेर कि बागमतीतिर हुर्याइदिने कि खोसेर गाडीतिर हालिदिने।
फ्यामिलीसँग पनि कनेक्ट गरिराख्नलाई त्यो कुराहरू अलिकति इफेक्टिभ हुन्छ।
प्रधानमन्त्री कार्यालयकी स्वकीय उपसचिव प्रकृति ढकालसँग संवाद गरिरहेका छौँ।
पनि बाहिर मिडियामा देखेको कथाभन्दा अलिकति फरक रहेछ भनेर भन्नुभयो। अनि
दर्शकवृन्द नमस्कार, यति बेला हामी भक्तपुरको खरिपाटमा छौँ। खरिपाटको यो दृश्य खास गरेर सुकुम्बासी बस्ती व्यवस्थापन गरिसके पश्चात होल्डिङ सेन्टर बनाइएको ठाउँ हो र यो ठाउँमा यति बेला सुकुम्बासी व्यवस्थापन गर्दै गर्दा जो घरबार विहीन हुनुभयो उहाँहरूलाई राखिएको छ। तत्कालीन अवस्था उहाँहरूलाई यहाँ राखेर दीर्घकालीन व्यवस्था नहुन्जेलसम्म उहाँहरूको खाने, बस्ने, त्यसै गरी चाहिँ अन्य सेवा सुविधा, स्वास्थ्य परीक्षण लगायतको सेड्युल चाहिँ यही ठाउँबाट पनि भइरहेको छ। ठाउँ ठाउँमा होल्डिङ सेन्टर राखिएको छ। हिजो हामीले कीर्तिपुर स्थित होल्डिङ सेन्टर कस्तो छ भनेर चाहिँ तपाईँलाई देखाएका थियौँ। तीभन्दा अगाडिका रिपोर्टहरूमा पनि हामीले तमाम ठाउँका सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गरिँदैछ भनेर देखाएका छौँ। होटल र लजमा राखिएका सुकुम्बासीहरूलाई पनि तपाईँमाझ हामीले देखाइसकेका छौँ, पेस गरिसकेका छौँ। त आज हामी खरिपाटमा होल्डिङ सेन्टरको अवस्था के छ, यहाँको हाइजिन, यहाँको इन्भाइरोमेन्ट, यहाँको चाहिँ सेवा सुविधा, खानपिन र अन्य स्वास्थ्य परीक्षण लगायतका विषयवस्तुमा सरकारले यो क्षेत्रमा कस्तो खालको व्यवस्थापन गरेको छ। यो होल्डिङ सेन्टर विद्युत प्राधिकरणको खास गरेर भवनमा राखिएको छ र यहाँको व्यवस्थापन अबको क्रममा तपाईँलाई हामीले देखाइरहेका छौँ।
यहाँ अहिले कस्तो छ बस्नु?
यहाँ त राम्रो छ, एकदम राम्रो छ एकदम।
राम्रो छ,
यहाँ त खानु मजाले भात, दाल भात, तरकारी, अचार खानु पाएको छ, सुत्नु पाएको छ राम्रोसँग।
अब अशान्ति छैन मनमा, ट्याप्प चिन्ता लिनुहुन्न, हामी छौँ नि, हामी छौँ नि, हामी सरकारलाई तपाईँहरूलाई अब यस पछाडि राम्रो व्यवस्था गर्नका लागि भन्छौँ नि, त्यसका लागि त हेर्न आएको नि हामी।
होइन, चिन्ता त लागिहाल्छ यत्रो रवि सरलाई उहाँ जेलमा भेट्न जाँदा भेट्न नदिएर पुलिसले चित्त दुखेर रोएर आएँ।
होल्डिङमा आउनेहरू यहीँ सुत्नुहुन्छ?
यहीँ सुत्नुहुन्छ।
आउँदाखेरि है, यो खाली भएको दराज पनि रहेछ।
एउटा फ्यामिलीलाई एउटा रुम
कति घर परिवार भन्ने पनि छ सङ्ख्या।
हामीलाई प्राप्त भएको विवरण अनुसार यस्तो हो।
यो सङ्ख्या हो, तर उहाँहरूको परिवार यहाँ सङ्ख्या यहाँ छ।
हजुरलाई त्यही कपडा अनि खानेकुराको इस्यु, बस्नलाई त त्यस्तो समस्या छैन।
बस्न त ठिकै छ।
पहिले आफ्नो कुरा भन्ने वातावरण बनाइदिनु, हामी चाहिँ वातावरण दिन्छौँ।
यहाँ बसाइ कहाँनिर तपाईँको?
बसाइ चाहिँ तल्लो बिल्डिङमा छ।
सुत्ने ओर्ने ठिक छ?
एकदम ठिक छ सर, एकदम ठिक छ।
अनि यहाँ बाहिर त मिडियामा के आयो भने
त्यो मैले नि देखाएको थिएँ, कता कता देखाएको।
साह्रै दुःख दिएको छ भनेर देशभरिका मान्छे आत्तिन डराउन थाल्नुभयो के, अनि के रहेछ यहाँ भनेर हेर्न आएको, त्यस्तो डराउनु पर्ने छ?
सुन्नु न, हिजो एकजना को मन्त्री आउनु भएको थियो, मैले चिने छैन है।
हजुर।
के मन्त्री भनेको थियो बिर्सिसकेँ मैले, फेरि यो छैन। अनि मैले चाहिँ ओहो हाम्रो बालेन सरकार भएपछि त मन्त्रीहरूको पनि मुख देख्न पायो भनेको नि खुसी भएको नि मलाई चाहिँ। अनि उहाँ चाहिँ काङ्ग्रेसको रहेछ क्या।
ए
तपाईँले यहाँ बालेन सरकारले यहाँ ल्याएर राखे थाहा छैन, खुसी हुने भनेर भन्नुभयो कि होइन। अब यहाँ ल्याएर राखे पनि हामी त खुसी नै छु नि होइन, खान पाएको छ होइन, बस्न पाएको छ। यस्तो बर्खामा बाटामा बस्नु पर्यो, म त 4 दिन त बाटामा सुत्यो। 4 दिन त सुत्यो।
त्यो तपाईँ बस्या ठाउँ खोला छेउ थियो है?
एकदम।
अब खोलो आउला भन्ने।
वर्षौँ पछि बाढी आउने हो, अनि तराई तराई भएर बस्ने हो। मेरो त यस्तो घोसेर छिर्नुपर्छ है, तहर हो नि त मेरो त जस्ताले बेरेको। अनि
कहाँनिरबाट हो तपाईँको रेस्क्यु भएको ठाउँ?
मनोहरा।
मनोहरा। अब मनोहरा भन्दा यहाँ आनन्द छ?
एकदम आनन्द छ है। यहाँ कसैले कम्प्लेन गर्यो भने पापै लाग्छ होइन, तर अहिलेको लागि चाहिँ है, तर व्यवस्था चाहिँ अब हजुरहरूले गर्नुहुन्छ भन्ने हामीले विश्वासले नै हामीले सर्लक्क छोडिदिया हो होइन।
अब बिस्तारै त व्यवस्था गर्नु।
हामीले छोडिदिया हो नि त, पहिला पहिला कति विरोध गर्थे त्यहाँ होइन, तर छोडिदिया हो हामीले।
हो।
र अब गर्छु भनेपछि हाम्रो लागि केही बन्छ, केही हुन्छ, देश बन्छ, राम्रो हुन्छ भनेपछि त हामीले पनि बुझ्नुपर्छ नि होइन।
तर कतिपय त्यहाँ रोएको चिच्याएको देखाएर ए देशैभरि त्रासै त्रास भए जस्तो गरेका छन्। अनि अरू पार्टीकाले देख्यौ त घन्टीले गर्दा सबै मान्छे रुनु परेको छ त्यहाँ भन्ने छन् होइन?
त्यो मलाई नि भनेको छ, मलाई पोलमा बाँध्छु भनेको थियो, घन्टीले भोट दियो भनेर है भनेको थियो नि, कति दबाब आएको थियो मलाई।
ए त्यसो भनेको थिए?
अनि म नडराई बसेँ।
अनि अहिले चाहिँ यो घर हटाएर अर्को ठाउँमा लगेर राख्नका लागि यो जुन होल्डिङ सेन्टरमा ल्याउँदाखेरि पनि मान्छेहरूले चाहिँ गाउँ गाउँमा ए अब तिमीहरूलाई पनि चाहिँ दुःख पाउँछौ, हेर्दैन सरकारले भनेर गाउँ गाउँका मान्छे चिन्तामा छन् अरे, उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
म त के भन्छु भने उहाँहरूलाई हामी गर्छु भनेर जुन यत्रो वर्षसम्म नगरेको थाहा छ, डुङ डुङ पैसा 7 दिनसम्म जलेको थाहा छ होइन त, देखाएको छैन त, संसारले देखाएको छ।
हो। हो हो
कोरोनामा भात खान नपाएर म कोरोनामा 2 महिनासम्म हस्पिटल बसेको मान्छे, म मरेर बाँचेको मान्छे हो।
हो
अनि त्यस्तो हुँदाखेरि खान नपाएको बेलामा जम्मा गरेको त्यो खाल्डो खनाएर राखेको पैसा जल्दाखेरि माया लागेन उहाँहरूलाई? हो, त्यो भ्रष्टाचारी रोक्नुपर्छ, त्यो भ्रष्टाचारी टुङ्ग्याउनुपर्छ, सिद्ध्याउनुपर्छ र देश बनाउनुपर्छ भन्ने सरकारलाई अब नराम्रो भन्छ भने त्यो उहाँहरूकै दिमाग हो, उहाँहरूकै दिमागलाई उहाँहरू नै सोचोस् है।
हामी केही भन्नु छैन।
अब तपाईँ के भन्नुहुन्छ त देशभरिका सुकुम्बासी साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
म त सबैलाई के भन्छु भने जग्गा जमिन नहुनेहरूलाई, भएकोहरूले पाइँदैन। म त सफा कुरा है, यो हामीले सुने नि यही हो, थाहा भएको नि यही हो। नहुनेले कतै पनि जमिन हुनु भएन, आफू नाङ्गो छ भने त्यसले बास पाइन्छ, घाँस बास कबास सबै पाइन्छ। मैले सुने नि हो, यो थाहा भएको कुरा नि हो।
हो।
तर हुनेले चाहिँ यहाँ छैन भनेर ढाँटेर बसेको छ भने सरकारले 75 जिल्ला डुलेर भए पनि यो निकाल्छ।
अच्छा, त्यसो भएकाले सम्पत्ति नहुने, जग्गा जमिन नहुने, खोला डिलमा बस्नु परेकाले चिन्ता लिनु पर्दैन भन्नुहुन्छ हो?
पर्दैन, पर्दैन, यो त 100% नै हो एकदम। यो मैले पहिला पनि भनेको हो, हामीले सरकारले व्यवस्था गरेदेखि हामी यहाँबाट मुक्त हुन्थ्यौँ भन्थेँ क्या, बाढी आयो कि सरकारले सम्झिन्थेँ क्या, यो साँच्चै कुरा
हो। अब हो, यस्तो बाढी आउने ठाउँबाट सरकारले निकालेर यहाँ रेस्क्यु गरेको छ, एउटा कुरा छ है। तर यहाँ हेर्नु कमिलो रहेछ चाहिँ अब यहाँ के गरिरहेछन् भने यिनीहरूले त होइन त्यस्तो भनेर भनिराखेका छन् के।
होइन सर। त्यो के हो भन्दाखेरि यहाँ कतै कतै मैले पनि न्युजमा हेरेको छु होइन, हामीलाई यस्तो ठाउँमा ल्याएर राख्यो, हेर त यहाँ पानी चुहिएको आज बिहान मात्रै पनि देखाएको थिएँ मैले, यस्तो पानी चुहिएको पनि हाम्रो सामान सबै भिजिसक्यो, ओछ्यान सबै भिजिसक्यो, बच्चा भिजिसक्यो भन्नेको कुराहरू त्यो कहाँनिर हो त्यो त मैले पत्ता लगाउन सकिनँ। तर त्यो कतै कतै गर्छु भन्दा भन्दै कतै कतै त्यो हुनसक्छ नि त, केही पाउन केही गुमाउनु पनि पर्छ नि होइन।
त्यो हो।
अलिकति कस्तो हुन्छ त रवि सरले भनेकै छ नि होइन, हामीले सही काम गर्छु भन्दाखेरि अलिक कस्तो हुन्छ है, तपाईँहरूले अलिकति कष्ट भोग्नुपर्छ है भनेर भन्नुभएकै छ नि, त्यो कष्ट त भोग्नु पऱ्यो नि।
हो।
अझ यो पनि नभएर यहाँ त अब यति गरी बसेर खाछ, यो पनि भन्न थाल्यो भने त रोडमै सुते त हो नि होइन।
आमा चाहिँ कहाँबाट आउनुहुन्छ?
म चाहिँ सही है, मनोहराबाटै हो हामी सबै।
उहाँ र हामी छिमेकी हो।
छिमेकी हो। के भन्नुहुन्छ तपाईँ चाहिँ?
औषधि खानुभयो नि?
औषधि ल्याइदिएको छैन नि,
अब के भन्नु, के अरे व्यवस्थित गरेर राख्छु
ए ल, अलि
ल्याइदिन्छु भन्नुभएको थियो,
भन्नुभएको छ,
हो।
ल्याइदिनुहुन्छ होला।
विश्वास त्यही छ, न डर।
त 4-5 चोटि भेट्छ।
5चोटि भइसक्यो है।
हिउँदा लाग्यो,
अब यसरी कहाँ मन्त्री देख्न पाएको छ र? हिजो मैले भनेको के, हाम्रो बालेन सरकार भएपछि त हामीले मन्त्री पनि देख्न पाइयो भनेर भनेको।
रातै दिन उठाउला भन्ने डर, डर डरमै बस्दा बस्दै एकैचोटि उठाउनु भयो। अब लगेर व्यवस्थित गरेर राख्नु होला।
अनि उहाँ चाहिँ कुन पार्टी
यो बच्चा
त्यही आत्मा
त हामीले म थाहा भएन नि त होइन।
कसको हो?
अनि उहाँले के भन्नुभयो भने बालेनले ल्याएर उखेलेर यहाँ
तपाईँको छोरो बाबु?
यही
यहाँ हेर्नु त,
ल्याएको त थाहा छैन
हो, झन्डा बोकेर हिँड्ने,
ए गाली गर्नुभयो,
ए हो?
भनेर उहाँले उल्टै गाली गर्नुभयो है।
झन्डा बोक्ने यही हो।
हामीले त चिन्दैनौँ नि त होइन। अब मन्त्री चाहिँ अहिले देख्न पायो हो नि त हामीले, नत्र भोट दिने बाहेक कहिले पनि देख्दिनँ।
ए
अहिले गाह्रो परेमा देख्नुभयो सरकारको त्योहरू देख्नुभयो,
अनि यहाँ ल्याएर राख्यो अनि देख्न पायो अरे। हाम्रो अब हामीले त्यस्तो भन्ने नै नपारौँ हाम्रो सरकारलाई है।
सरकारले एक ठाउँ व्यवस्थित गरेर राख्नुहुन्छ भन्ने आत्मविश्वास।
हाम्रो सरकार मात्रै भन्दा हुन्छ राष्ट्रपाललाई है।
हो।
हाम्रो भन्नुहुन्छ
आमा, जस्तै उहाँ आफै चाहिँ प्रधानमन्त्री कार्यालयबाट आउनु भएको के चिन्नुहुन्छ?
हाम्रो सरकार अब यस्तो नहोस्। हजुर हो, उहाँले चिन्छु। हजुर हजुर
प्रधानमन्त्री कार्यालयबाट आउनुभएको बालेनजीसँग सिधै कुरा पुग्ने ठाउँ उहाँ नै हो।
हजुर हजुर, धेरै माया गर्नुहुन्छ उहाँले है।
के भन्नुहुन्छ उहाँलाई?
उहाँले धेरै हामीलाई धेरैचोटि भेटिसक्नु भएको छ।
उहाँ अस्ति पनि आउनुभएको थियो।
हामी रङ्गशालादेखि नै उहाँ भेटेको।
ए हो, उहाँ प्रधानमन्त्रीकै कार्यालयमा।
एकदम मेरो छोरी आमा छोरी जस्तै हामी मिल्छौँ होइन।
छोरी हो
अनि यहाँ औषधि उपचार चाहिँ भएको छ कि छैन?
तर यहाँ सबै हामी आएकोदेखि डक्टर खाली भएको छैन।
हो
आज पनि पाटन हस्पिटलबाट आउनु भएको छ है।
आउनुभयो
हामी आएकोदेखि डक्टर खाली भएको छैन। हामीलाई खानामा नि त्यो छैन। कस्तो भन्दाखेरि अलिकति हामी सुगर रोगीलाई चाहिँ खानाको व्यवस्था अलिकति नभएको मात्रै हो होइन।
छुट्याएर।
किन भन्दाखेरि त्यो हामीलाई सबै कुरा मिलाउन सकिँदैन नि त होइन। अब नत्र भने त खान सक्नेलाई त मस्ती,
हो।
त्यो त पाप बोल्नु हुँदैन, त्यस्तो पाप बोलेर भोलि बाँच्न पर्छ है।
अब तपाईँले के भन्नु छ? उहाँ प्रधानमन्त्री कार्यालयबाट आउनुभएको।
नमस्कार आमा।
ल
त्यही हो। अब उठाउँछु उठाउँछु भन्दा भन्दै उठाउन सकेका थिएनन्, एकैचोटि उठाउनु भयो।
बहादुर,
हामी डर तरासमा बाँचेको थियौँ, अब चाहिँ आनन्द ठाउँमा गएर राख्नुहुन्छ,
अब आश छ,
बहादुर
बस्न पाइन्छ भन्ने खुसी छ। लालाबाला यिनै हुन्।
तपाईँ चाहिँ कहाँबाट?
बहादुर सरकार है, बालेन सर, हामी बहादुर मन्त्री भन्छु उहाँलाई होइन। मुटु डढो भएको सरकार कहिले पनि, कहिले पनि, एकछिन, कहिले पनि, कहिले पनि कालापानी लिपुलेखको नाम निशाना निकाल्न नसक्नेहरूलाई चाहिँ अहिले निकालेको मैले हिजो सुनेको छु समाचार होइन।
उहाँलाई भोट दिएर आज हामीले यति खुसी पाउने भयौँ।
के हो?
धेरै खुसी लागेको छ।
ए यहाँ तपाईँ आँखा देख्नुहुन्न?
बालेन सरले कतै पनि नडगमगाइकन काम गर्नुहोला है, यही भन्न चाहन्छु।
हुन्छ, आनन्दले बस्नु हामी।
उहाँहरूलाई बेस्ट अफ लक भन्छु है। अनि शुभकामना पनि।
खुसी हुनुहुन्छ?
औषधि खान्छन् सर, औषधि खानेपछि अब
अब के गरिदियोस् जस्तो लाग्छ?
अब एउटा बसी बसाउ यसो गरी खाने।
त्यो टाइम मिल्दैन क्या सर।
गरी खाने बाटो।
कल्याण मेरो
अहिलेसम्म बिहा दर्ता भएको छैन तपाईँको?
तिनचोटिमा जाँदाखेरि नि बनाउन सकिएन।
स्वास्थ्य उपचारको लागि यहाँ जवान स्वास्थ्यबाट आउनु भएको छ।
यो चाहिँ यो चिजहरू के रहेछ?
हरेक दिन स्टाफ ब्ल्याङ्केटको खोल, हरेक दिन स्टाफहरू आएर चाहिँ यहाँनिर चेक गर्नुहुँदो रहेछ र उहाँहरूले दीर्घकालीन रोगको औषधि छ भने यहीँबाट प्रोभाइड गर्ने, यहाँ नभएको छ भने भक्तपुर अस्पतालबाट पनि लिने र केही दीर्घकालीन रोगको बिरामी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट गर्नु पर्यो भने रिफरलको रूपमा चाहिँ भक्तपुर अस्पतालसित कोअर्डिनेसन गरिरहनु भएको रहेछ उहाँहरूले।
ए आज बस्नलाई ठिक छ कि छैन?
एकदम ठिक छ, धन्यवाद।
खानालाई
जुनै मिडियामा बोले पनि सर धन्यवाद दिएको छ।
हो? खानालाई
खानालाई एकदम तपाईँको बिहान हामीलाई एउटा थप चाहिँ के हजुरहरूले गरिदिनु पर्यो भन्नुहुन्छ भने
खोला छेउमा बस्दाखेरि कुन बेला बाढी आउने भयो यतिखेर त डरै खान्थ्यो है भगवान्, दुखचुक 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 दुखचुक,
त्यो खोला छेउमा बस्नभन्दा
हो
मुटु नै ठिक ठाउँमा नहुने, यत्रो वर्ष कसरी बसेर हे भगवान्।
हो यहाँ ठिक
ठिक छ नि।
यहाँ ठिक
त्यो खोला।
ठुलो ठुलो बिल्डिङमा बस्नु र खोलामा बस्ने एउटा जस्तो लाग्छ। ठुलो बिल्डिङमा बस्ने कुन बेला भुइँचालो आउँछ, भत्किला मुटु धुकधुकै हुन्छ, धुकचुकै हुन्छ। त्यस्तो धुकचुकमा राखेर चाहिँ बसोबास नदिनु होला क्या।
तपाईँ कति समय त्यो धुकचुकमा बस्नुभयो?
कसरी म यहीँ काठमाडौँकै हो, मेरो बाउ बाजे मेरो
कुन खोला छेउमा आउनुहुन्छ?
ए मुक्सीघाट।
अनि त्यसो गर्दाखेरि त अहिले ठिक लागेको छ?
अहिले त ठिक छ, स्वर्गमा जस्तो लाग्छ।
देशभरिका तपाईँ जस्तै सुकुम्बासीलाई के भन्नुहुन्छ त ल भन्नुहोस्?
के भन्नु अब
सरकारले तपाईँहरूको त्यो ठाउँमा आएर खोलाको ठाउँमा असुरक्षित ठाउँमा भत्कायो भने त्यसै लापरवाही छोड्ने रहेछ कि सरकारले सुरक्षित ठाउँमा लान्छ भन्नुहुन्छ?
मैले भनेको चाहिँ के हो भनेदेखि यो जननी जन्मभूमि स्वर्ग जति गरिएसी भन्छ नि, पाखा पखेरोमा जन्मे हुर्केको उनीहरूको जहाँ वासस्थान छ ती पठाइदिनु क्या।
हो
त्यहाँ चाहिँ सिस्नो पलाइरहेको छ, यहाँ चाहिँ सरकारले बिचौक देखाएर के अब जति कति घोडा होलान्, कति हात्ती होलान्, कति बाख्रा होलान्, कति कुखुरा होलान्, हो कि उनीहरूलाई यतिकै जिउँदो मान्छे त बसोबास गर्ला लिएर ठिक छ, उनीहरू त यतिकै मार्ने कुरा त भएन।
हो।
खरिपाटीको होल्डिङ सेन्टर हेर्ने हो भने एकदमै रिजोर्ट टाइपको भाइब्स दिने खालको छ र हेर्न सक्नुहुन्छ इन्भाइरोमेन्ट निकै खुल्ला छ, वातावरण मैत्री देखिन्छ। एउटा हिल स्टेसन्समा हुने खालको चाहिँ स्ट्रक्चरहरू छ, संरचनाहरू छ। एकछिन हामीले त्यो भित्रको दृश्य पनि हेऱ्यौँ जहाँ चाहिँ बेडको व्यवस्था राम्रै छ, भित्र क्याबिनहरू पनि रहेका छन्, वाइफाईको व्यवस्था, त्यसै गरी शुद्ध पानीको व्यवस्था, खानपिनको हकमा पनि यहाँ राम्रो रहेको जानकारी हामीलाई यहाँ बसिराख्नु भएको महानुभावहरूले बताइराख्नु भएको छ।
स्ट्रक्चर चाहिँ हाम्रो सबैको एउटै हो।
सबैको एउटै हो। हजुर। ए
उहाँहरू आफ्नो सजिलोको हिसाबमा बस्नु भएको छ, जोड्नु भयो हजुर।
सिङ्गल सिङ्गल बेड भयो, यो अहिले जोड्यो
अनि यो दराज भयो होइन त?
यी कपडाहरू राख्न ओर्नलाई।
शौचालयको मात्र लिन्छु।
यो चाहिँ पुरै बाथरुम हो, यो चाहिँ शौचालय भयो।
ए यो चाहिँ हजुर। तपाईँहरूले पनि सरसफाइमा सहयोग गरिदिनुहोस् ल। यो ठाउँलाई सरसफाइमा राख्ने त हाम्रो पनि जिम्मेवारी हो नि त। अनि अब व्यवस्थापन अब धेरैजनालाई म्यानेज गर्दाखेरि अप्ठ्यारो हुनसक्छ होइन, अनि त्यसमा चाहिँ तपाईँहरूले पनि हातेमालो गरिदिनुहोस् है, किनभने टोइलेटमा इन्फेक्सन हुने डर हुन्छ। उहाँहरूले फिनाइलहरू दिनुहुन्छ अरे। जो जो परिवार जुन जुन तल्लामा बस्नुहुन्छ आफूले प्रयोग गर्ने शौचालय चाहिँ आफूले पनि सफा राख्नलाई सहयोग गर्नु पर्यो है।
धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ जे होस्, तपाईँहरूको कुरा सुन्न आइरहनु भएको छ हाम्रो माननीयहरू, अनि हामी पत्रकार साथीहरू आइरहेछौँ होइन।
हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर
अब झन् तपाईँहरूको मनमा के छ, अझै के कुरा चाहिँ पुगिरहेको छैन, व्यवस्था गर्दा भए हुन्थ्यो भन्ने कुरा सोध्न आउनु भएको छ, खुसी हुनुहुन्छ जे होस्।
हजुर हजुर हजुर, त्यही हो, हामीलाई सबभन्दा त त्यही हो, सबभन्दा घाँस बाँस कपास त्यो चाहियो। र तपाईँहरूले व्यवस्था मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद। उपरवाला ईश्वरसँग हामी प्रार्थना गर्छौँ।
मान्यज्यूहरू आउनु भएको छ,
ए उहाँहरूलाई धेरै धेरै बधाई छ, हाम्रो आशीर्वाद होस् उहाँलाई र सधैँभरि अग्रसर होस्, सबैले भलो गर्ने मौका पाउन्, सबैले जय जय गरून्। जय जय।
यहाँ बस्नलाई कुनै असुविधा त छैन?
होइन, राम्रो छ, राम्रो छ सर।
अहिलेलाई छैन, राम्रो छ।
खानपिनहरू टाइममा पाउनु भएको छ?
हजुर हजुर, सबै छ।
अब बिहान चिया दिनुहुन्छ, दिउँसो खाजा दिनुहुन्छ, भात दिनुहुन्छ, सुत्ने ठाउँ राम्रो छ।
हजुर हजुर हजुर
अनि
हामीले त्यस्तो खोलाको छेउबाट ल्याउनु भयो, तर हामीलाई राम्रो छ, धन्यवाद।
हजुर हजुर।
तर योभन्दा पनि हामीलाई हजुरको बस्ने ठाउँ अलिकति राम्रो भएदेखि धेरै राम्रो।
घाँस बाँस कपास सबैबाट बाँस चाहियो।
सरकारले हामीलाई बास अब यसो टाउको लुकाउनु ठाउँ
अनि जस्तो कि अब बुढेसकालमा हुनुहुन्छ होइन, स्वास्थ्य अवस्थालाई पनि ख्याल गर्नै पर्ने हुन्छ, स्वास्थ्य परीक्षण दबाई यताउति के छ अहिले?
हजुर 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 हजुर
भइरहेछ।
अहिले भइरहेछ, सबै दबाई गर्नुहुन्छ अनि सबै कुरा दबाई खाइरहेका छौँ।
अब मेरो चाहिँ दम छ, प्रेसर छ, दबाई दिनुभएको छ, खाइरहेको पनि छ।
अहिले उहाँहरू टोलीहरू घुम्नु भएको छ। अब डाक्टर पनि सबै औषधि लिएर ठाउँ ठाउँमा आउनुहुन्छ, हामीलाई औषधि पनि दिनुहुन्छ। हामी त्यही औषधि खाएर बाँचिरहेका छौँ। र अरू फेरि हामीलाई यसरी नै सबैले दया गरून्, सबै दया गऱ्यो भने हामी धेरै उपरवालासँग सबै परमेश्वरसँग हामी यही सबैलाई सदा सदाको लागि अब उच्च स्थानमा पुगुन् भनेर हाम्रो चाहना छ।
कुन बस्तीबाट आउनुभयो तपाईँ?
बल्खु
बल्खु।
बल्खुबाट।
हजुर
अनि कतिपय टिका टिप्पणी यसो सुन्दै गर्दाखेरि त सरकारले उठीबास लगायो, दुःख दियो
हामी गोलेघर
हजुर
होइन, व्यवस्थापन गरेको छैन भनेर भन्दैछन्। यो सेन्टरहरूमा पनि खासै सुविधा छैन भनेर टिक्का टिप्पणी पनि सामाजिक सञ्जालमा त्यत्तिकै आइरहेछ, त्यो कतिको सत्य हो?
हामीलाई चाहिँ राम्रो छ सर, राम्रो त्यो हुने खानेले भने होला, हामीलाई चाहिँ राम्रो छ दिइरहनु भएको छ, हुने खानेले भने होला, हाम्रो छैन केही पनि।
त्यो एउटा भ्रम छ कि मान्छेलाई है, भनाइ मात्रै हो, तर उहाँहरूले सरकारले चाहिँ एकदम राम्रो गर्नुभएको छ। किनभने खोला किनारमा अब खोलामा बाढी आउँछ, के हुन्छ कसो हुन्छ, अनि खोलाले बिगार्छ भनेर उहाँले चाहिँ अर्कै ठाउँमा पनि व्यवस्था मिलाइदिनुहुन्छ भनेर हाम्रो आशा छ। हामीलाई सबैलाई जय जय होस्, सबैलाई हाम्रो सरकारलाई पनि तपाईँहरूलाई पनि सबैलाई उपरवालाले भगवान्ले कल्याण गरून् सदा सदा।
के छ दाइ, यो बाहिर जुन खालको आइरहेछ नि कुराकानी, अलिकति व्यवस्था चाहिँ राम्रो भएन, होल्डिङ सेन्टरमा पनि बिजोग छ अरे, यहाँ पनि बस्नलाई खानलाई त्यति धेरै सुविधा नरहेको भन्ने कुराहरू आइरहेको छ, त्यो कतिको सत्य हो?
छ हामीलाई राम्रै भइरहेछ, यहाँ खान दिइरहेछ, बिहान चिया दिइरहेछ, भात दिइरहेछ, दिउँसो खाजा दिइरहेछ, बेलुका भात दिइरहेछ, टोइलेट छ, सुत्ने ठाउँ छ।
मेरो 84।
त्यो भएको कुरा राम्रै भन्नु पऱ्यो नि सर।
धारा छ, पानी छ, सबै छ।
सबै व्यवस्था राम्रो छ, तर हामीलाई योभन्दा नि अब बस्ने ठाउँ चाहिँ अलिकति अब यसो अब हाम्रो त भत्काइयो सर, अब बस्ने ठाउँ व्यवस्था मिलायो सरकारले धेरै राम्रो।
यो बाहिर पुगेर
अरू हामीले उहाँबाट ल्याउनु पऱ्यो, राम्रो छ, खुसी छौँ, खुसी खानापिना बस्नलाई खुसी छ।
राम्रो छ है।
अब यहाँभन्दा हामीलाई एउटा बास टाउको लुकाउने ठाउँ चाहियो। हाम्रो त भत्कियो, हाम्रो केही छैन।
मरिँदैन।
अब भएको अर्को त होला, हाम्रो छैन। हामी नआउनेले खुसी छ, नआउनेले खुसी छ।
केही छ बुवा भन्नुपर्ने तपाईँको?
हजुर के भन्नु हजुर, पञ्चायत काली ढलाउनु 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 यहाँसम्म आयो।
के भन्नुहुन्छ?
धनीहरूको राज्य चल्यो, गरिबको केही पनि भएन। गीतै थियो, गरिबले केही भएन भन्ने गीत थियो, त्यसले उफान भयो। पञ्चायत कादेखि गणेशसम्म बुढो मलाम जाने हामी हो, म मेरो जाने यही हो। फेरि पञ्चायत काल ढाल्यो, फेरि माओवादी आयो, त्यत्रो राजा परिवार मार्यो, हामीले ऊ गऱ्यौँ। अब त्यो अब त्यही यस्तो उनीहरूको यस्तोमा हाम्रो थियो, उनीहरूले धन हुनेले पास गरेर नक्सा पास गर्यो, बिचको खोलामा हामी बसेको थियौँ। अब सरकार डाह गऱ्यो, अब उठीबास गऱ्यो, अब कहाँ जाने, के गर्ने, के खाने, अब व्यवस्था गर्छ भने जुनसुकै आयो भने कान्छी मात्रै हुने हो कि सरकारले व्यवस्था गर्ने हो? हामीलाई जहाँबाट ल्याएको त्यहीँ राखिदिनु पऱ्यो, हाम्रो त्यही हो राम्रो। धन्यवाद। मर्ने एउटा टोपी घर गाउँतिर मेरो सम्पत्ति रहेछ भने देखाएर मलाई हात गरी लाएर लानुहोस्, त्यो सन्तोष छ, म चित्त बुझाउँछु।
अनि यहाँ बस्नलाई चाहिँ केही असुविधा छ?
यहाँ असुविधा केही छैन, हामीलाई खान पाएको छ, लाउनु पाएको छ। मेरो अपाङ्ग छ।
सुकुम्बासीको घाँस पात शिक्षा स्वास्थ्य रोजगारसहित अहिले बच्चाहरूले यत्र बच्चाहरूले कहाँ पढ्ने भनेर क्वेसन छ। तपाईँको एसीको परीक्षा दिएका बच्चाहरू छन्। घाँस बाँस शिक्षा स्वास्थ्य रोजगारसहित सरकारले पनि के चाहोस् भन्नुहुन्छ भने हामीलाई दुई तिहाईको सरकारले गर्छ भन्ने आश छ। पत्रकार भनेको पनि एउटा ठुलो चौथो अङ्ग हो। त्यो भावनाले अहिले यहाँलाई हामीलाई बस्नलाई टेन्सन छैन, बसाइ ठिक छ।
ठिक छ बसाइ।
तपाईँको खानालाई अहिले त हामीले बिहान औषधि खाली पेटमा खाना हुनाले फेरबदल गर्ने भन्ने छौँ। सहरी विकासबाट पनि अस्ति यहाँ उदर चाहिँ हिजो बुझ्यौँ हामीले। त्यो भावनाले आज हाम्रो शुक्रबारदेखि आज शुक्रबारसम्म 8 दिन भयो। त्यो भावनाले दीर्घ रोगी, जेठ नागरिक, तपाईँको अपाङ्ग, मुटुको रोगी उहाँ रोल्पाबाट तपाईँको चाहिँ हुनुहुन्छ, उहाँ दिदीको तपाईँको हामीले स्वास्थ्यलाई पनि जानकारी बनाइरहेछौँ। त्यो भावनाले शिक्षा स्वास्थ्य घाँस बाँस रोजगारसहित हामीलाई गरी खाने व्यवस्था राज्यले गरिदियो भने दीर्घकालीन।
दीर्घकालीन व्यवस्था होस्।
हामी सुकुम्बासीहरूको छिटोभन्दा छिटो बासको व्यवस्था गर्नु पर्यो, त्यस पछाडि रोजगारको घाँस बाँस कपास सबैको व्यवस्था गर्नु पर्यो। मेरो प्रधानमन्त्रीलाई यही रिक्वेस्ट छ, छिटोभन्दा छिटो हामी सुकुम्बासीहरूको व्यवस्था गरिदिनु पर्यो, यही छ।
यहाँनिरको बसाइ ठिक छ?
म आएको 4 दिन भयो, सबैजना आएको एक हप्ता जति भयो। बस्नलाई ठिकै छ सर। अब खाना चाहिँ भन्नुहुन्छ भने बिहान एक कप दुध चिया दिनुहुन्छ, त्यस पछाडि 10 बजेदेखि 11 बजीसम्म खाना, दाल भात तरकारी अचार, अनि त्यस पछाडि दिउँसो खाजा, बेलुका 8 बजेदेखि 9 बजीसम्म खाना। कति अब बच्चाहरू छ, हप्तामा 2-3 चोटि दिन नसके नि एकचोटि भए पनि हजुरहरूले मासु अन्डा व्यवस्था गर्नुभयो भने राम्रो हुन्छ। कतिपय बच्चाहरू छ, अब हामीलाई त नभए पनि हुन्छ होइन, कति बच्चाहरू छ, त्यही भएर अलिकता खानेकुरामा नि अलि व्यवस्था गरिदिनु भयो, अन्डा मासु पनि व्यवस्था, प्रोटिनयुक्त नि खाना चाहियो नि, सधैँ दाल भात तरकारी मात्रै दिएर त हुँदैन।
मासुको पनि व्यवस्था,
कति बच्चाहरू छ, सुत्केरी छ, त्यसैले खानेकुराहरूलाई अब अलिक प्रोटिनयुक्त हप्तामा एकचोटि भए पनि मासु अन्डा दिनुभयो भने राम्रो हुन्छ।
बस्नेको अवस्था खानपिन राम्रो दिइरहेछ सरकारले। हजुर
हो।
तपाईँहरूको के छ, सरकारसितको केही माग छ?
हाम्रालाई घर चाहियो हजुर, सुत्न बस्नको लागि। हजुर।
पहिला कहाँ बस्नुहुन्थ्यो रे?
हामी सिरा जिल्ला, पहिला बल्खु।
बल्खु त्यो खोलाको छेउमा हो?
हो, खोलाको छेउमा।
खोलाको डर थियो कि थिएन पहिला?
थियो हजुर। हजुर।
अब त्यो खोलामा बर्खा लागेको बेलामा त्यही खोलामै बस्नु र यहाँ बस्नु कुन ठिक लागेको छ?
यहाँ बस्न ठिक लाग्छ हजुर।
यहाँ बस्नु ठिक लाग्छ?
हजुर।
यो तपाईँको छोरा हो?
हो हजुर। यो
कति क्लास पढेको?
अहिले एलकेजी।
अनि अहिले स्कुल जाँदैछ बच्चा?
जाँदैछु।
के छ अहिले यहाँ बस्न ठिक छ कि उहाँ बल्खु खोलामा बस्न ठिक थियो?
यता ठिक थियो।
यता ठिक छ? हो, कसरी ठिक छ, के के ठिक छ भन्नु त?
सबै चिज राम्रो छ, सबै चिज।
के के राम्रो छ?
तिमीले खेल्ने ठाउँ पाछौ यहाँ?
पाएछ।
हो? स्कुल जानलाई? स्कुल जान नि पाछ? हो, पाएछ।
पाएछ।
सरकारले पहिला आफ्नो लागत कलेक्ट गर्छ, सबैको विवरण लिइसकेपछि कसलाई कहाँनिर व्यवस्थापन गर्ने भनेर बस्छ। अनि अहिले नै पनि तपाईँहरूलाई केही अप्ठ्यारो परेको छ, केही सुझाव छ भने चाहिँ दिन सक्नुहुन्छ है।
छैन, हामीहरूको राम्रो व्यवस्था यहाँ छ।
यहाँ सब ठिक छ?
सबै ठिक छ, खान पियन नहान धुवान सबै कमरा समरा सबै ठिक छ।
अब यहाँ बस्नलाई त भयो होइन।
हजुर।
मेरो घर छैन, मलाई नि अब सरकारबाट एउटा घर चाहियो, मेरो बालबच्चा छ।
यो तपाईँको बच्चा हो?
हजुर, छोरी पनि छ।
कति तपाईँ परिवारमा कतिजना हुनुहुन्छ?
म 4जना थिएँ, 5जना थिएँ, बुढी त छैन अहिले। अनि बुढी कता गयो।
कहाँ गयो श्रीमती?
अनि मेरो एउटा छोरा छ, एउटा छोरी छ। एउटा छोरी थियो मेरो यहीँ मनोहरा बस्तीबाट हरायो।
कहिले? अहिले हराएको हो?
अहिले भयो 35 भएन, 4-5 महिना भयो होला।
ए, यो भत्काउनुभन्दा पहिल्यै हराएको?
अलि अगाडि।
अनि पुलिसमा कम्प्लेन गर्नु भएन त?
कम्प्लेन खोइ केही जानकारी आएन, त्यही कम्प्लेन गरेको अलि पछि जेनजी आन्दोलन भइहाल्यो, अनि केही कम।
के भन्यो त पुलिसले? अहिले तपाईँले भनेको चाहिँ तपाईँलाई रोजगारी होस् भन्ने हो?
हजुर, मलाई रोजगारी अनि मेरो बच्चाहरूलाई पढ्नु पर्छ।
उपचार यो ननिकालेको हो कि पैसा धेरै लाग्ने भयो।
उहाँहरू चाहिँ पहिल्यैदेखि अब त्यही मनोहरामा बस्दै आउनुभएको रहेछ। उसको अवस्था यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ है। पैसा नभएको कारणले चाहिँ यस्तो अहिलेसम्म यो निकाल्न नपाउनु भएको रहेछ।
यो विषय अब सम्बन्धित निकायलाई हामी ब्रिफिङ गर्छौँ।
अनि एकदम राम्रो छ।
यहाँ बसाइ चाहिँ ठिक छ,
अनि प्लस हामीले पनि हेल्प गरिरहेको छ है। हामी यङ हामी यस्तो टिम बनाएर टक्क यहाँ खाना खाने ठाउँदेखि लिएर हरेक हामीले भोलिन्टियर गरिरहेछौँ है। एकदम राम्रो छ, बस्नलाई खानलाई सबै राम्रो छ। अनि अलि अब त्यस्तै अब मान्छेहरू पनि छ, उहाँहरूलाई अलिकति केयर गरिरहेको छ। हाम्रो टिम एउटा छ, हामीले यहाँ आफ्नै टिम बनाएको छ, अनि उहाँहरूलाई हेल्प सेल्प सबै गरिरहेछौँ। जस राम्रो छ, सबै राम्रो छ।
अभिभावकको हो यसको। अनि तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने कसरी गर्ने? यहाँ कति नम्बर हो?
त्यो भाइलाई गर्दा हुन्छ।
तपाईँको यहाँ कति नम्बर स्टलमा बस्नुहुन्छ?
हामी 203मा।
203 भक्तपुर है। अनि फोन नम्बर कसको हुन्छ?
उयो भाइको माग्नु न फोन नम्बर।
यसको यो बच्चाको उपचारको प्रबन्ध गर्न पर्यो होइन? कति नम्बर हो बाबु?
98 10
98 10
37 7 9 7 7 7 6 6
3 7 9 7 7 6 है। के अरे घाँटीमा बच्चाको नाम के?
सक्षम घिसिङ। सक्षम घिसिङ।
बबिता तामाङको होइन? को छोरा के अरे?
हजुर, छोरो सक्षम घिसिङ।
सक्षम घिसिङ है, घिसिङ।
हजुर,
उसको चाहिँ यो घाँटीको पाइप कति पैसा लाग्छ भनेछ?
50-60 हजार लाग्छ भनेछ, अब भएन भने निकै लाग्छ सर भन्नुभएको छ। त्यो हड्डी काटेर लाउनुपर्छ भनेको छ, गाह्रै छ।
अलिक गाह्रै छ त्यो,
जे होस् हुन्छ भनेको छ होइन?
हेर्दा चाहिँ गाह्रै छ।
अँ हुन्छ भन्नुभएको छ, टिचिङमा हो क्या, अपरेसन गरेको।
यो टहरो भत्काइदियो भने छताछुल्लो हुन्छ, अनि परिवार कहाँ जान्छन्, के खान्छन्, हुँदै हुँदैन यो टहरो भत्काउन भनेर ढल विकास समितिहरू सबैजना नगरपालिका पुलिस सबैले भनेको। अनि अब त्यो नक्तम सरलाई के भयो, उहाँलाई अब उहाँलाई स्वागत गर्नुपर्ने थियो होला, हामीले उहाँलाई नभनिकन माओवादी सरकारले राख्यो। अब पीडा देख्यो, जसले देख्यो उसले गर्दा हो नि त। अब उहाँले त्यस्तो गर्नु।
कतिजनाको परिवार हजुरको आमा?
9जना परिवार थियो, कान्छो बितिहाल्यो यही तनावमा, कान्छो अस्ति भदौ 20 गते बितिहाल्यो छोरो।
हो र?
अनि अब
यही भएर यही कारणले बितेको, यही
आन्दोलनमा पर्या होइन, टेन्सन बोक्ने।
ए आन्दोलनमा बितेको?
अनि अब एक वर्ष
ए के भयो, आफू त्यहीँ परेर बित्यो कि आफ्नो हिसाब यत्तिकै केही भएर बित्नुभयो?
यस्तो भयो नि सर, छुट्टै हो।
आन्दोलनमा परेको हो कि छुट्टै? ए छुट्टै।
अनि अब एक वर्ष पानी लग्यो नगरपालिकाको तनाव खोसेर कि बागमतीतिर हुर्याइदिने कि खोसेर गाडीतिर हालिदिने, काम छैन के छैन, के खाने कस्तो खाने, सबैको किचकिच।
अनि झस्किने, पम्सिने होइन, अनि त्यही त्यो त्यो एक्टिभ लाइफ चाहिँ अलिकति यहाँनिर सङ्कुचित भएको चाहिँ महसुस गर्नुभएको छ।
अनि अब कता काममा जाने।
त्यसको लागि चाहिँ केही अब स्किलफुल कुराहरू, ट्रेनिङ्सहरू, सिपमूलक तालिमहरू, बुन्ने होइन, केही कुरामा उहरू हाते सिपहरू प्रयोग गर्ने त्यस्तो भयो भने चाहिँ अझै यो बसाइ पनि प्रडक्टिभ हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूको छ।
भन्ने छ।
र बच्चाहरूको लागि चाहिँ केही खेलकुदको सामग्रीहरू यहीँ इन्टरनल्ली इन्डोर यहाँ कम्पाउन्डभित्र खेल्न मिल्ने कुराहरू र कतिपय उनीहरू भित्रै अब रुममा आफ्नै उसमा हुन्छन् भने पनि लुडो चेसहरू जस्तो खेल्ने र त्यो कुराहरू चाहिँ उनीहरूलाई फ्यामिलीसँग पनि कनेक्ट गरिराख्नलाई त्यो कुराहरू अलिकति इफेक्टिभ हुन्छ जस्तो छ। र ओभरअलमा चाहिँ यहाँनिर मेडिकलको उहाँहरूको चेकअप जुन रेगुलर अब कोही केहीको बिरामी लामो समयदेखिको औषधि खाइरहेको अनि अलिक क्रोनिक पेसेन्टहरू पनि हुनुहुन्छ कोही चाहिँ, उहाँहरूको चाहिँ रेगुलर चेकअप र खाइरहेको औषधिहरू अब छुट्ने, लिएरै आएको पनि अब सकिएर छुट्ने बेला हुन लागेको, त्यो चाहिँ इमिडिएट कन्सर्न छ। त्यो व्यवस्थाहरू चाहिँ तत्कालै गरिदिने पायो भने चाहिँ सजिलो हुन्छ। र अर्को भनेको चाहिँ एउटा उहाँहरूले के चाहिँ सोधिराख्ने कुराहरू छ भने फ्रिक्वेन्टली हामी यहाँ बस्ने कहिलेसम्म हो र हामी यहाँबाट जाने हो भने कहाँ जाने हो, यो कुरा चाहिँ हरेक पटकको बसाइमा उसमा त्यही कुराहरू रिपिटेडली आउँछ।
संक्षिप्त कुराकानी गरिरहेका छौँ। यति बेला रास्वपा सांसद मनिषजी हामीसँग हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ र यहाँको वस्तुगत अवस्था के रहेछ भनेर जानकारी लिने क्रममा छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
कस्तो देख्नुभयो यो अनुगमन गर्दै गर्दाखेरिको अनुभव के रह्यो? ठाउँ ठाउँमा पुग्नु भएको छ, हिजो पनि कृतिपुर पुग्नुभयो, त्यस पश्चात आज भक्तपुरको खरिपाटी र अहिले यो कृषि विकास बैङ्कको प्रशिक्षण केन्द्र होइन, कस्तो छ माहौल, के देख्नु?
हिजो किर्तिपुरको तुलनामा आज हामीले दुई ठाउँ गयौँ, दुवै ठाउँ अलि बढी व्यवस्थित पायौँ हामीले। पूर्वाधारको हिसाबले, खानपिनको हिसाबले, बसोबासको हिसाबले, सुरक्षाको हिसाबले एक सुरक्षित हुनुहुन्छ उहाँहरू, खुसी नै हुनुहुन्छ। तर उहाँहरूको दुईवटा प्रश्न छ मुख्यतः, हामी यहाँ कहिलेसम्म बस्ने र अब कता जाने, अब यहाँबाट हामीलाई कता लगिन्छ भन्ने चाहिँ मुख्यतः दुईवटा प्रश्नको उहाँहरूले उत्तर खोज्नु भएको छ। त्यो उत्तर हामीले छिटै दिन सक्यौँ भनेदेखि जे उद्देश्य राखेर जसरी चाहिँ सरकारले एउटा सुरक्षित बसोबासका लागि भनेर जसरी सरकारले उहाँहरूलाई ल्याएको छ, त्यो उद्देश्यमा चाहिँ सफल हुन्छ सरकार।
सरकार तपाईँहरूकै छ, सरकार समर्थित दल हो तपाईँहरू, त्यस अर्थमा तपाईँहरू माथि जो प्रश्न उहाँहरूले गर्नुभयो कहिलेसम्म या कति दिन, के लाग्छ सरकारको यसो केही कुराकानी बुझ्दै गर्दाखेरि तपाईँहरूको पर्सेप्सन अफ पोइन्ट अफ भ्यूबाट कति दिन लाग्ला जस्तो लाग्छ?
होइन, यो हामीले भन्दा नै अस्थायी भनेर भनेका छौँ, सरकारले अस्थायी भनेर भनिराखेको छ। यसको मतलब यहाँ लामो समयसम्म राख्ने भन्ने पक्कै पनि होइन। यो बर्खा लाग्नुभन्दा अगाडि नै एक हिसाबले यहाँको बसोबास व्यवस्थित देखिन्छ। अझै किर्तिपुरको जुन बसोबास छ, जुन होल्डिङ सेन्टर छ, हजुर, त्यहाँको स्थानीयहरूलाई, त्यहाँको बासिन्दाहरूलाई अझै सकेसम्म छिटो अर्को ठाउँमा स्थानान्तरण गर्न सकियो भनेदेखि सरकारको कुरा सुन्दै गर्दा, सरकारका प्रतिनिधिहरूको कुरा सुन्दै गर्दा पनि उहाँहरूले पनि सोही अनुसार कुराहरू जनाइराख्नु भएको छ।
राधास्वामी,
त्यसकारणले अपेक्षा छ एउटा चाहिँ उहाँहरूले समयमै स्थानान्तरण गर्नुहुन्छ।
यो बसोबास गर्ने क्रममा चाहिँ कुनै व्यक्तिले त्यस्तो त्यो खानपिनमा या फेरि चाहिँ सुत्ने कुराहरूमा, रुमका कुराहरूमा या हाइजिनका कुराहरूमा केही कम्प्लेन गरेको पाउनुभयो?
यो खानपिनको कुराहरूमा एक हिसाबले सन्तुष्ट नै हुनुहुन्छ उहाँहरू, तर पनि कोही सुत्केरीहरू हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, उहाँहरूका लागि विशेष केही व्यवस्था गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो भइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको अपेक्षा छ। त्यो अपेक्षा जायज पनि छ। एउटा सुत्केरी महिलाले अथवा चाहिँ एउटा अशक्त अपाङ्गहरूले फरक एउटा चाहिँ नियमित खाना सँगसँगै पोषणका कुराहरू पनि त्यसमा पनि सरकारले ध्यान पुर्याइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। त्यो विषयलाई हामीले पनि गम्भीरतापूर्वक लिएका छौँ र सम्बन्धित निकायको हामीले ध्यान आकर्षण पक्कै पनि गराउँछौँ।
जेनजी आन्दोलनबाट एउटा प्रभाव पारेको यो सरकार हो होइन? यो सरकारको बीजारोपण त्यही दिन भयो जुन दिन जेनजी आन्दोलन भयो।
हजुर।
त्यस अर्थमा धेरै अपेक्षा छ, धेरै एउटा विश्वास राखेका छन् बालेन्द्र सरकारले केही गर्लान् भन्ने। तपाईँ आफै जेनजी युवा नेता हुनुहुन्छ, त्यस अर्थमा पब्लिकको त्यो एक्सपेक्टेसन हाई छ, हामी मान्छौँ, तर कतिपय एक्सपेक्टेसन चाहिँ जायज पनि छन्। पुरा गर्न सक्ला यो सरकारले पब्लिकका एक्सपेक्टेसनहरू? तमाम यो सुकुम्बासी मात्र होइन, अरू पनि अनधिकृत, ऐलानी, रोजगारी, विभिन्न खालका मुद्दाहरू छन्। सम्भव छ 5 वर्ष?
यसमा तपाईँले भन्नुभयो जस्तो यो चुनावी परिणाम अथवा चाहिँ यो समग्र हामीले एउटा चाहिँ चुनावलाई निहाल्दै गर्दा पनि पुराना राजनीतिक दलप्रतिको उच्च बिन्दुको वितृष्णा र नयाँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको उच्च बिन्दुको आकर्षणको कारणले गर्दाखेरि, उच्च बिन्दुको आशाको कारणले गर्दाखेरि चाहिँ हामीले चुनाव जितेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो आशालाई सम्बोधन गर्नुपर्नेछ। अब कतिपय कुराहरू काम गर्दै जाँदा त्यो आजको भोलि नै सम्भव नहोला, तर पनि एउटा समय लाग्छ। त्यो समयक्रम अनुसार चाहिँ ती आशाहरू पुरा हुँदै जान्छन्। तर पनि आगामी बजेट भाषणबाट, आगामी नीति तथा कार्यक्रमबाटै पनि त्यो जुन हिसाबले चाहिँ नागरिकले आशा अपेक्षा राख्नु भएको छ, त्यो आशा अपेक्षालाई पूर्णता दिने गरेर चाहिँ कामको थालनी हुन्छ र त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको जुन सरकार छ त्यो सरकारले 5 वर्षभित्रमा पूर्ण गर्छ भन्नेमा हामी विश्वस्त छौँ।
कुनै पनि किसिमले बस्ने कुराहरू लिएर, खानेकुराहरूलाई लिएर या फेरि भनौँ अन्य सुविधा, स्वास्थ्य लगायतका विषयलाई लिएर अलिक जटिलता या कम्प्लेक्सिटी केही देख्नुभयो मानव अधिकार हनन भएको कुराहरू?
होइन, हामीले सोधेका थियौँ बालबच्चाको सुरक्षाको विषय, महिलाहरूको सुरक्षाको विषय के छ भनेर हामीले त्यो पनि उहाँहरूसँग सोधेको थियौँ। त्यस्तो असुरक्षाको अवस्था छैन। बरु भक्तपुरको सेल्टरबाट चाहिँ के कुरा आएको थियो भने हामीलाई त्यहाँ महिनावारी हुँदाखेरि प्याडको अभाव भएको छ, प्याड चाहिँ आइपुगेको छैन भन्ने कुरा भएको थियो र हामीले यहाँ जानकारी लिँदा आजै मात्रै आएको छ, हामी आजै वितरण गर्छौँ भनेर उहाँहरूले त्यहाँ भन्नुभएको अवस्था छ। त्यसले गर्दा अरू खानपानको विषयमा अन्य केही कुराहरूमा त्यस्तो खालको गुनासो देखिएन। उहाँहरूको मात्रै एउटै कुरा के छ भने हामीलाई छिटो व्यवस्थापन गर्दै हुन्थ्यो, जे गर्ने हो सरकारले हामीलाई छिटो यहाँबाट अन्त लगेर राख्दै हुन्थ्यो, हाम्रो व्यवस्थापन छिटो गर्दै हुन्थ्यो, हामी सेल्टरमा कति दिन बस्ने यसरी भन्ने उहाँहरूको त्यो चाहिँ एउटा गुनासो देखियो। अरू कुरोको हकमा खासै उहाँहरूको त्यति ठुलो गुनासो देखिएन।
नेकपा सांसद हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ, के छ कसो छ माहौल?
सरकारले हिजो पनि वर्गीकरण नगरिकन सोलो डोलो रूपमा सबको घर भत्काएर ल्यायो। अब अहिले पनि जो होल्डिङ सेन्टरमा राखेको छ त्यो सोलो डोलो ढङ्गले गर्न भएन। वास्तविक सुकुम्बासी र भूमिहीनलाई चाहिँ त्यही ढङ्गले र अव्यवस्थित भएको र अलिअलि बाहिर घर जग्गा केही कमाउन सक्नेलाई त्यही ढङ्गले चाहिँ सरकारले गर्नुपर्ने देखिन्छ। र मानव अधिकारको कुरा गर्दाखेरि त्यही हो नि, बच्चाले पढ्न पाएको छैन, साइकोलोजिकल्ली उहाँहरू त्रासमा हुनुहुन्छ, उहाँहरूको त संविधानले पनि त दिएको छ नि त, खाद्यको र आवासको ग्यारेन्टी सरकारले गर्नुपर्छ भनेको छ। सर्वोच्च अदालतले पनि बासको व्यवस्था नगरिकन नभत्काउ भनेको छ, तर यहाँ त भत्काइएको छ। त्यही सबभन्दा मानव अधिकारको हनन त त्यहीँ भएको छ नि त, जे भनिएको छ संविधानलाई कार्यान्वयन गरेको छैन, त्यहीँ भएको छ। त्यसकारण चाहिँ सरकारलाई चाहिँ हामीले दिने सुझाव भनेको त्यो बालबच्चाको सबै वृद्धा वृद्धाको सबैको चाहिँ हेरचाह त्यही ढङ्गले गर्नु पर्यो। तुरुन्तै बस्ने व्यवस्था चाहिँ उहाँहरूलाई क्याटेगोराइज गरेर वास्तविक सुकुम्बासी छुट्याउन चाहेको हो भने कि पहिला छुट्याएर चाहिँ घर भत्काउन पर्थ्यो।
गर्नु पर्थ्यो,
अब भत्काइसकेपछि त अब व्यवस्थापन गर्न पर्यो, तत्कालीन गर्नु पर्यो, किनभने पानी परिराखेको छ।
तत्कालीन गर्नु पर्यो भन्ने कुरा।
उहाँहरू अब तपाईँ किर्तिपुरमा अलि बिजोग छ, अब आज यहाँ हेरिसकेपछि हिजो किर्तिपुरको राम्रो लागेको थियो, आज किर्तिपुरको चाहिँ अव्यवस्थित छ बसाइ।
राप्रपाकी सांसद माननीय सांसद सरस्वती लामा हुनुहुन्छ, हामी उहाँसँग पनि संवाद गर्छौँ, के छ कसो छ।
वृद्ध वृद्धा र अनि सुत्केरी महिला अनि त्यस गर्भवती महिलाहरू अनि बालबच्चाहरूलाई चाहिँ अनि अशक्तहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हप्तामा एकचोटि भए पनि अलिकति पोसिलो खानेकुराहरू दिनुभयो हुन्थ्यो, मासु अन्डाहरू होइन, त्यसो गरेर अलिक पोसिलो खानेकुराहरू दिनुभयो हुन्थ्यो।
मासु लगायत अन्डाहरू।
बरु हामी सक्ने मान्छे, हामी अलिकति तन्दुरुस्त मान्छेहरूले बरु नखाए पनि केही हुँदैन, उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ।
प्रधानमन्त्रीको कार्यालयले के गरिरहेको छ यो विषयवस्तुमा, यसबारे संक्षिप्त संवाद गर्नको लागि हामीले प्रधानमन्त्री कार्यालयकी स्वकीय उपसचिव प्रकृति ढकालसँग संवाद गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
अब अनुगमन त भयो होला पक्कै पनि आज र हिजो गरेर होइन भइरहेछ।
हुँदैछ। हामी चाहिँ आज हिजो भन्दा पनि लगभग एक हप्ता भइसक्यो प्रधानमन्त्री कार्यालयकै इनिसिएसनमा चाहिँ स्वेच्छा गर्नुभएको माननीयज्यूहरूलाई चाहिँ आउनु भनेर बोलाउँदै कोअर्डिनेट गर्दै आइराखेका थियौँ। अनि त्यही क्रममा अरू माननीयज्यूहरू आइराख्दाखेरि यो राम्रो इनिसिएटिभ रहेछ भनेर हाम्रो कानुन समितिसँग पनि त्यही छलफल भइरहेको बेला ल समितिबाट पनि जाम भन्नुभएको। यो सो प्रधानमन्त्री कार्यालयले आफै पनि अब यो एक्जिक्युटिभ सेक्सनमा बसिराख्दा लेजिस्लेटिभबाट पनि उहाँहरूले हेर्नुपर्छ, उहाँहरूले अनुगमन गर्नुपर्छ, उहाँको फिडब्याक लिनुपर्छ भनेर सल्लाह भएर उहाँहरूले त्यहीँबाट इनिसिएटिभबाट भइरहेको यो एक हप्ता जस्तो हुन थालिसक्यो, यसरी हुन थाल्यो।
तपाईँले खासमा कानुन समितिसँग हिँड्दै गर्दा चाहिँ के पाउनुभयो हिजो कृतिपुरमा र यहाँ आज भक्तपुरमा आउँदै गर्दाखेरि के उहाँहरूको संवादको चरणमा के के पाउनु भएको छ तपाईँले?
हजुर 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 हजुर। उहाँहरूले आफै पनि बाहिर मिडियामा देखेको कथाभन्दा अलिकति फरक रहेछ भनेर भन्नुभयो। अनि सँगसँगै चाहिँ अब कति धेरै हामीले देखेको नदेखेको समस्याहरू पनि देख्नु भएको थियो। अनि हामी हिँड्दा हिँड्दा त्यही समाधान पनि भइरहेछ। भर्खरै हामी यता भक्तपुरमा हुँदाखेरि त्यहाँ बच्चाहरूलाई स्कुल पठाउने भन्ने कुरा गर्दा त्यहाँ उतिखेर स्कुलको अभिभावकहरू आउनु भएको थियो। अनि स्कुलको प्रिन्सिपल अनि उहाँले हामी यहाँको 30-40 जना विद्यार्थीहरूलाई पढाउँछौँ भन्नुभयो। अनि त्यहीँ हुनुभएको त्यहीँ व्यवस्थापन हेर्नुभएको सरहरूले हामी गाडी मिलाउँछौँ भन्नुभयो होइन, त्यसरी भइरहेछ। अनि जस्तै उहाँहरूको सल्लाह अनुसार चाहिँ अब अलि न्युट्रिसन फुड चाहियो, सुत्केरीहरूलाई अलि अझै एटेन्सन चाहियो भन्ने कुराहरू थियो, त्यो हामीले पनि लिइरहेछौँ। अनि कसरी भन्दा भन्दा हामीले कोअर्डिनेट गर्दै जस्तै महिला मन्त्रालय अन्तर्गत प्रोटेक्सन क्लस्टर छ, प्रोटेक्सन क्लस्टरले चाहिँ अगाडि पनि कृतिपुरमा आमा किशोरी बालिकाहरूको लागि चाहिने रातको सामानहरू दिनुभएको थियो। अनि यही संवादमा आज हामी आउँदा आउँदा उहाँहरू पुग्नु भएको छ। सो यसरी उहाँहरूको सुझाव लिँदै अनि भर्खरै कसरी कहाँनिर के व्यवस्थापन गर्न सकिन्छ भनेर भइरहेछ। तर त्यही सबै समस्या होइन एकै रातमा समाधान हुन्छ भन्ने चाहिँ छैन, तर सुरुबाट र अहिले चाहिँ समाधान हुँदै अझै प्रोग्रेस हुँदै आएको छ।
प्रतिपक्ष सांसदहरूले कतिपय आवाजहरू पनि उठाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कसरी ट्याकल गर्छ प्रधानमन्त्री कार्यालयले?
त्यो पनि छैन। उहाँले यसो होइन प्रतिपक्ष भन्ने र आफ्नो पक्ष र सत्ता पक्ष र प्रतिपक्ष भन्ने भन्दा पनि रासनली कसले सुझाव दिनुभएको छ त्यो सुन्ने हो नि त। अब आफ्नै पक्ष उताको पक्ष भन्दा नि अब उहाँले चाहिँ ए यो रहेछ, पानी यस रहेछ, सब मिलाउनु पर्यो, बिजुलीको सर्टेज हुनसक्छ भनेर भन्नुभयो। त सो त सही रासनली भन्ने कुरा त सो त राम्रै कुरा हो होइन, यो पक्ष र त्यो पक्ष भन्ने हुँदैन नि हामीलाई।
प्रधानमन्त्री कति सफल हुनुभयो जस्तो लाग्छ आजसम्मको मितिमा हेर्दै गर्दा? किनकि एक चरणको उहाँको सफलता हेर्दै गर्दाखेरि डोजरको जुन चरण छ त्यो त पार भइसकेको छ सुकुम्बासीको हकमा, तर व्यवस्थापनको चरण त अझ बाँकी छ टोटल्ली।
हजुर
त्यस अर्थमा कति सफल हुनुभयो र कति सफल हुन बाँकी हुनुहुन्छ
यस्तो अब तपाईँहरू आफै बोडेमा आउनु भएको छ होइन, यो बोडे भनेको ठुल्ठुलो कर्मचारीहरूको कार्यक्रम हुने ठाउँहरू आउँदा यहाँ आएर यसरी व्यवस्था नहुँदा त त्यो प्रश्नमा जवाफ तपाईँको आफै छ होइन। हामी त्यहाँ बसेर काम गरिराख्दाखेरि चाहिँ म भित्रबाट देशको लागि यस्तो राम्रो भइरहेछ भनेर म आफै पर्सनलीबाट पनि हुन्छ। अनि यो म्यानेज हुँदा हाम्रो सम्माननीयज्यू मात्रै होइन नि त, यहाँ त सबैजनाको आफ्नो रोल छ। सहरीको टिमहरू त्यसरी खटिनु भएको छ, स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रालय अन्तर्गत प्रदेश जिल्लाको खटिनु भएको छ, महानगरको त्यसरी हिँड्नु भएको छ। यो समग्र सबैजना कोअर्डिनेट गरेर हुने कुरा हो। अनि यो पहिला र अहिलेमा राम्रो परिवर्तन आइरहेछ। अनि यसले गर्दा चाहिँ अब तपाईँ आफै कति बोलिसक्नुभयो होइन, उहाँहरूसँग बोल्दा नै हामीलाई सरकारले माया गरिरहेछ भनेर भन्नुभएको छ। अनि उहाँको समस्या सुनिरहेछौँ नि त हामीले, अनि समस्यै नसुनेको भए पो एउटा कुरा सुनाएछ, अनि त्यसलाई कसरी समाधान गर्ने भनेर कुरा अगाडि बढाएको छ। डक्टर आउँदै हुनुभएको छ, साइकेट्रिक अब प्रधानमन्त्री कार्यालयद्वारा नै पठाइरहनु भएको साइकोलोजिस्ट तपाईँले नै देख्नुभयो, उहाँले उहाँको समस्या एकदमै क्लियर तरिकाले लेख्नु भएको छ होइन। यो त अब मेरो एङ्गलबाट हेर्दा त यहाँभन्दा अझै अरू कति होइन कि कति गर्न सक्ने भन्ने होला होइन, त्यति हो मेरोबाट।
भनेको राम्रो भएको छ भन्ने तपाईँलाई लागेको छ।
हस् हस्।
महिलाहरूको हकमा खास गरेर केही मिन्स्ट्रल साइकललाई लिएर चाहिँ केही समस्या भएको कुरा आएको छ।
हो
अलिकति बच्चाहरूको चाहिँ स्कुलिङ या शिक्षाको लागि पनि समस्या आएको भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो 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 यस्तो हुन्छ। अब फेरि मेन्स्ट्रुअल साइकल भनिराख्दा, महिनावारी भनिराख्दा महिनावारीमै धेरैवटा समस्याहरू हुन्छ है। हामीले अब महिनावारीमा महिनै पछि हुने प्याड, सेनिटरी प्याड चाहिने त्यो चाहिँ दिनुपर्छ भनेर ल्याउँदै हुन्छ मन्त्रालयले, महिला मन्त्रालयले अहिले भर्खर बाँड्नुभयो, कृतिमा बाँड्नुभयो भनेर दिँदै राख्नु भएको छ होइन।
त्यो त अहिलेसम्म आइसकेको छैन भन्ने कुरा नै हो।
अनि त्यो सँगसँगै अब फेरि अरू के समस्या छ भनेर डक्टर हुनुहुन्छ नि त। अब महिनावारीको पनि त अब पिसिओएस हुन्छ, इन्डोमेट्रोसिस हुन्छ होइन, कसैलाई 3 महिना पिरियड नहुने, कसैलाई महिनाको 2 चोटि हुने, त्यो त भेट्टाइसकेको छ त, लेख्या छ त। कतिले त मैले कहिले पनि यो समस्याबारे भन्न पाउने मौका पाएको थिएन, भन्न पाएँ भन्ने पनि हुनुहुन्छ त होइन। त्यताबाट हेर्दाखेरि भन्ने यो हो नि, त्यो नि भइरहेछ नि।
रोगको डायग्नोसिस पनि भइरहेछ।
हजुर
प्रोटिनका सवालमा चाहिँ अलिकति ननभेज पनि कहिलेकाहीँ भएको भए चाहिँ ठिक हुन्थ्यो।
हो, म हो त्यो कुरा आइरहेछ। अनि मैले पनि भर्खर यो त राम्रो कुरा हो, गर्नुपर्छ, खानामा चाहिँ अझै प्रोटिन पनि राखिदिनु भनेर मैले आफैले पनि सुझाव दिएँ। हजुर
एउटै रुममा त्यस्तो कुनै ठाउँमा चाहिँ भनौँ न बढी महानुभावहरूलाई राखेको या त्यो कन्जस्टेड त्यस्तो केही पाउनुभयो कहीँ कतै हेर्दाखेरि?
कतै मैले भन्नुभएको चाहिँ सुनेको थिएँ, अनि त्यहीमा मिलाएर गरिदिनु भने अर्को टेन्ट छ भने अर्को टेन्ट कृतिपुरमा, यहाँ अर्को रुम छ भने अर्को रुममा मिलाइदिनु, उहाँलाई दुःख चाहिँ नदिनु, एउटा रुममा जतिजना बस्न मिल्ने योग्य छ त्यहाँभन्दा बढी चाहिँ नगर्दा हुन्छ भनेर भन्नुभएको छ।
यो कृतिपुरको चाहिँ सेल्टर सार्नै पर्ने देख्नुभयो कि के देख्नुभयो?
त्यसमा अझै व्यवस्थापन गर्नुपर्छ भन्ने छ। हजुर है, हस्, thank you, thank you.
हस् हस्, thank you so much.